नमस्कार, सागरको डायरी युटुब च्यानलमा स्वागत छ। म हुँ सागर बुढा। आज हामी कुँवरको इतिहास र नालापानी युद्धका महानायक बलभद्र सिंह कुँवर किन लाहुरे भए भन्ने विषयमा चर्चा गर्नेछौँ। भिडियोमा अगाडि बढ्नुभन्दा पहिला तपाईले सागरको डायरी युटुब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तल सब्सक्राइब बटनमा क्लिक गरेर बेलको आइकनलाई क्लिक गरिदिनुहोस्। म यस्तै देशभक्तिसँग सम्बन्धित र इतिहाससँग सम्बन्धित भिडियोहरू तपाईहरूको माझमा प्रस्तुत गर्ने गर्दछु। नेपालमा कुँवरहरूको छुट्टै इतिहास छ। यही थर भएका कोही इतिहासमा अमर छन् त कोही कुख्यात योद्धा भए। नेपालको संरक्षण र विकासको लागि कुँवरहरूको योगदानलाई नकार्न सकिँदैन। कुँवर नेपाल र भारतमा बस्ने हिन्दू धर्मावलम्बी विशेषतः नेपालीको थर हो र कुँवर पाँच पुस्तैनी काजी थरहरूमध्ये एक हो। अन्य चार थरहरू बिष्ट, पाण्डे, बस्नेत र थापा हुन्। कुँवरहरू वत्स गोत्रका हुन्। तत्कालीन सरदार रामकृष्ण कुँवर पनि पृथ्वीनारायण शाहको सेनामा सरदार थिए। त्यस्तै बलभद्र कुँवर पनि कुँवर वंशजका वीर पुरुष हुन्। बलराम कुँवर, बालनरसिंह कुँवर र रेवन्त कुँवरका सन्तानहरूले पछि गएर राणा थर लिएका थिए। त्यसबेला बालनरसिंह कुँवरका छोरा जङ्गबहादुर राणा प्रधानमन्त्री थिए। उनै जङ्गबहादुर राणाले आफू शक्तिशाली प्रधानमन्त्री भए लगतै आफूलाई राणा घोषणा गरे। त्यही बेलादेखि कुँवर थर राणा पनि हुन पुग्यो। लेखक क्रिस्टोफर बायर्सका अनुसार राणा पक्षहरूको वंशज कास्कीका काजी रणजित सिंह कुँवरसम्म पनि पुग्छ। नेपालमा राणाहरूले दाबी गरे अनुरूप कुँवरहरूको पहिलो व्यक्ति भारतका चित्तौडगढका राजवंशबाट नेपाल पसेका रामसिंह हुन्। तर राणा रामसिंहको केही सबुत नभएको र चित्तौडगढका राजवंशसँग केही पनि गोत्र नमिल्ने र यसलाई नकार्नेहरू पनि धेरै छन्। साथै सिसोदिया राजवंशमा कुँवर राणा र अन्य ठकुरीहरू सबै दाबी छ भने गोत्र कुनै थरीसँग पनि मिल्दैन। नेपालको पश्चिम भाग काठमाडौँ उपत्यका र नेपालका विभिन्न ठाउँ गड्डा चौकीहरूमा कुँवरहरूको बसोबास छ। नेपालको विकास र संरक्षणमा कुँवरहरूको भूमिका उच्च छ। नेपालका तत्कालीन प्रधानमन्त्री श्री जङ्गबहादुर राणा नेपालको इतिहासमा खलपात्रका रूपमा परिचित भए पनि नेपालमा विकासका आयामहरू भित्र्याउने सायद कसैले नकार्न सक्छ। अब छोटकरीमा नालापानी युद्ध र वीर बलभद्र कुँवरको योगदानको बारेमा कुरा गर्दैछु। नालापानी किल्ला त्यही किल्ला हो जहाँ नेपाली फौजले अङ्ग्रेजको सेनापति जनरल जेलेस्पीलाई वीरगति प्राप्त गर्न बाध्य बनाएका थिए। विक्रमी सम्वत 1871 कार्तिक 17 गतेका दिनमा नेपाली फौजले अङ्ग्रेजको सेनापति जनरल जेलेस्पीलाई त्यहीँ मारेका थिए। वीर बलभद्र कुँवरले नेपालको सिमानाका रक्षाका लागि आफ्नो प्राण आहुति गरेका छन्। वीर बलभद्र कुँवर नेपालको विकास र नेपालको हितका लागि सेनामा रहेर वा सरकारमा रहेर नेपालका लागि अनेकौं युद्ध लडेका छन् र अनेकौं ठुलो योगदान गरेका छन्। नालापानीको युद्धमा 125 जति घ्याम्पामा पानी जम्मा गरेर राखेका थिए नेपाली फौजले। अङ्ग्रेजहरूको गोलाबारीले ती घ्याम्पा फुटाएर पानी सबै पोखाइदिएका थिए अङ्ग्रेजहरूले। नेपाली सेनाले भातसम्म पकाएर खान पाएनन्। पानी सकिएर हाहाकार भएपछि विक्रमी सम्वत 1871 मङ्सिर 16 गतेका दिनमा बलभद्र कुँवरले त्यो किल्ला छोड्न बाध्य भएका थिए। यसरी किल्ला छोडेर अन्य मोर्चाहरू सम्हाल्दै लडाइँ लड्दै गर्दा सुगौली सन्धि भएको थियो। त्यसपछि बलभद्र कुँवर काठमाडौँ आए र खटाइएको ठाउँतिर खटिए। त्यस पछाडि मात्र पन्जाब केसरी रणजित सिंहको सेनामा भर्ना भई विभिन्न युद्धहरू लडेका थिए। यसै क्रममा पन्जाब र अफगानिस्तानको युद्ध जुन पेशावरमा भएको थियो, त्यही युद्धमा लड्दा लड्दै सुबेदार बमसिंह खड्का, जमदार एमान खवास, जमदार रूपसिंह खड्का, जमदार जीवन सिंह टुरासहित बलभद्र कुँवरले विक्रमी सम्वत 1871 चैत 3 गतेका दिनमा वीरगति प्राप्त भएका हुन्। नालापानी युद्ध नेपाली इतिहासमा चर्चित र धेरै महत्त्वपूर्ण घटना हो। बाध्यतावश किल्ला छाडेपछि बलभद्र कुँवर सिधै पन्जाब केसरी रणजित सिंहको सेनामा गएर भर्ती हुनुभएको भन्ने धेरैलाई धारणा होला, तर उहाँले त्यसो गर्नुभएको होइन। पहिला काठमाडौँ जानुभएको हो र काठमाडौँबाट पश्चिमतिर जागिरमा खटिनुभयो। त्यस पछाडि मात्रै रणजित सिंहको फौजमा भर्ती हुन जानुभयो। बलभद्र कुँवर लाहोर गइसकेपछि त्यस पछाडि लाहुर जाने चलन सुरु भयो। लाहुर जाने व्यक्तिहरूलाई नेपालमा लाहुरे भन्न थालिएको हो। यसरी बलभद्र कुँवर नालापानीको किल्ला छोडिसकेपछि सिधै पन्जाबमा गएर रणजित सिंहको सेनामा भर्ना हुनुभएको होइन। लाहोरमा गएर लाहुरे हुने परम्परा बलभद्र कुँवरबाटै सुरु भएको हो। त्यसबेला कुँवर, थापा, खवास, भण्डारी इत्यादि क्षेत्रीहरू लाहोरमा गएर सेनामा भर्ती भएका थिए। गोर्खाली जिब्रोमा लाहोर शब्दलाई लाहुर उच्चारण हुन थाल्यो र लाहोरमा गएर सेनामा भर्ती हुनेलाई लाहुरे भन्ने थालियो। पछि आएर सुरो र लडाकु जातिमा राई, लिम्बू, मगर, गुरुङ देखिन थाले। त्यस पछाडि अङ्ग्रेजहरूले यिनीहरूलाई आफ्नो सेनामा भर्ती गर्न थाले। बलभद्र कुँवर किन लाहुरे हुनुभयो त? बलभद्र कुँवरले युद्धबाट फर्केपछि जिम्मेदारी नपाएको भन्ने कुरा होइन, तर उनी लाहुरतिर लागे। बलभद्र कुँवरले आफ्ना मामा अर्जुन सिंह र भोपाल सिंह थापासँग भेटेपछि अन्य मुलुकतिर जाने इच्छा जनाएका थिए। बलभद्र कुँवरले त्यसबेला आफ्ना मामाहरूसँग नेपालमा अवसर या अवस्था नभएको देखिएकाले अन्य मुलुकतिर जाने इच्छा जाहेर गरेका हुन्। बलभद्र कुँवरले अन्य मुलुकबाट लडेर भए पनि अङ्ग्रेजहरूलाई भारतबाट भगाएर आफ्नो त्यो सुगौली सन्धिमा गुमेको भूमिलाई फिर्ता लिन चाहन्थे। तसर्थ नेपालीको शान र नेपालको शानलाई झन बलियो बनाउन सुगौली सन्धिमा गुमेको भूमिलाई फिर्ता लिन उनी विदेशेका हुन्। यही चाहना अनुसार विक्रमी सम्वत 1876मा बलभद्र कुँवरले फौजबाट अवकाश लिएर नेपालमा फर्किनुभयो र कोरा केटाहरू र आफ्ना साथीभाइ लगायत सयौँ नौजवान केटाहरूलाई खेरेर लाहोर जान जमात तयार गर्नुभएको थियो। त्यसबेला बलभद्र कुँवरले आफ्नी पत्नी र छोराहरू शरणभद्र र केशर सिंहलाई नेपालमै छोडेर जानुभएको थियो। नालापानीमा हार भएको पीडा पनि छँदै थियो र त्यही प्रतिशोधलाई मेटाउन पन्जाब केसरी रणजित सिंहको सेनामा भर्ना हुन लाहोर पुग्नु भएको हो। आजको यस भिडियोमा यति नै। तपाईलाई यो भिडियो कस्तो लाग्यो? यो भिडियो मन पर्यो भनेदेखि सब्सक्राइब गर्नुहोला, तल रातो बटन छ, अनि लाइक गर्नुहोला, सेयर गर्नुहोला धेरैभन्दा धेरै नेपालीहरूको माझमा यो देशभक्तिको भिडियो र सबैमा देशभक्ति जगाउन जरुरी छ। अहिले सुगौली सन्धिमा गुमेको नेपालको एक तिहाई भूभाग फिर्ता गर्नको लागि यति भन्दै आजको यस भिडियोबाट म सागरलाई बिदा दिनुहोस्। तपाईँ जहाँ पनि हुनुहुन्छ सुखी रहनुहोस्, खुसी रहनुहोस्, हाँसिरहनुहोस्, मुस्कुराइरहनुहोस्। हवस् त, नमस्ते, जय नेपाल।